अत्यन्त खुसी भएर सुसेन वैद्यलाई जस्ताको तस्तै हनुमानजीले फेरि बिहान हुँदा लङ्का पुर्याइदिनु भएको थियो। रावणले थाहा पाउँछ नि त फेरि, होइन? जस्ताको तस्तै सकुशल फेरि बोकेर लगेर उहीँ घरमा राखिदिएर आउनु। बडा अब यो सबै वृत्तान्त दशानन रावणले थाहा पायो, को लक्ष्मण जीवित भएको कुरो थाहा पायो र उसलाई अत्यन्त विषाद र दुःखपूर्वक बारम्बार शिर पिट्यो, टाउको ठोक्यो अरे क्या रावणले। यो शक्ति भानले लाग्दा पनि लक्ष्मण जीवित भयो। व्याकुलता भरिएर आउन थाल्यो र ऊ व्याकुल भरिएर गयो अब कोसँग? आफ्नै भाइ कुम्भकर्णसँग। कुम्भकर्ण अस्ति कथा आइसकेको छ, 6 महिनासम्म सुतिरहन्थ्यो, एक दिन खान्थ्यो फेरि 6 महिना सुत्थ्यो। भाइलाई उठाउँछु अब अप्ठ्यारो पर्यो, अब नउठाइकन कुरो काम बन्नेवाला छैन भनेर व्याकुल कुम्भकर्ण पही आवा, विविध जतन करी ताही जगावा। फेरि जगाउन पनि 6 महिना सुत्ने कम्ती मुस्किल पर्थ्यो। ए चारतिरबाट मान्छेहरू गए ठेल्दा ठेल्दा उठ्दैन, कति बम पड्काए कति बारुद भए उठ्दै उठ्दैन। नउठाइकन रावणको अब इतिश्री हुन आँटेको छ है। अनि त्यस पछाडि बल्ल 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 चारतिर मेहनत गरेर रावणले आफ्नो भाइ कुम्भकर्णलाई उठायो। झरक्क बिउज्यो, पहाड जस्तो शरीर छ, बिउजिने बित्तिकै पलाक पुलुक हेऱ्यो अनि आफ्नो अगाडि दाइलाई देख्यो। ऊ उभिँदाखेरि यस्तो लाग्थ्यो अरे मानव काल नै उभिएको छ, यसलाई जित्नेवाला, कुम्भकर्णलाई जित्नेवाला कोही पनि छैन, त्यस्तो लाग्थ्यो। यस्तो लागिरहेको बेलामा कुम्भकर्ण उठ्यो। त्यस पछाडि कुम्भकर्णले सोध्यो, दाजु भन्नुहोस् हजुरको मुख किन सुकेको छ, यस्तो पारेर बस्नुभएको के भयो? सोधिआयो क्या, याप्प सोध्यो। रावणलाई त बल आयो अरे भाइले यति सोद्धा, के न्याउरो पारेर बस्नुभएको, यस्तो भाइ हुँदा हुँदा काहे तब मुख रहे सुकाई, यो मुख किन सुकेको तपाईँको दाइ भनेर भन्दा अभिमानी रावणले भने, अब उसलाई भन्न पनि अप्ठ्यारो लागिरहेको थियो। तब यो त्यस पछाडि रावणले भन्यो, मैले यस्तो यस्तो कारणले गर्दा यस्तो यस्तो परेर सीतालाई ल्याएर हरण गरेर अशोक वाटिकामा राखेको छु। त्यस पछाडि रामका बानर सैनिकहरू सबै आउँदैछन्, छोराहरू सबैलाई मारिसक्यो, अब कुनै पनि उपाय छैन, एउटा मात्रै छोरो बाँकी, अरू सबै मऱ्यो, सैनिकहरू कति मऱ्यो अहिलेसम्म लेखाजोखा छैन। रावण मदिरा खाएर सुतेको थियो नि त, ए कुम्भकर्ण होइन, राँगा खान्थ्यो मदिरा खान्थ्यो, यो सिँगा सिँगै राँगा चाहिन्थ्यो, झ्याप्प खाएर सुतेको थियो। अनि त्यस पछाडि त्यही मदिराको सुरमा यसले के भन्यो, दाईलाई गाली गर्यो अरे, ए मूर्ख दाई, जगदम्बालाई हरण गरेर लिएर आयो, अहिले रामलाई जित्न खोज्छौ भन्यो। ल हेर्नु, जगदम्बा हरि आनी अवसर चाहत कल्याण, माता जगदम्बालाई हरण गरेर लिएर आउने अब कल्याण चाहने। कुम्भकर्णले पनि यही भन्यो, जगत जननी जानकीले हरण गरेर ल्याएर अब तपाईँले कल्याण खोज्नु भएको छ, जसका हनुमान जस्ता सेवक छन्, रघुनाथ के मनुष्य हुनुहुन्छ र दाजु, यो हजुरले राम्रो काम गर्नु भएन, जुन पहिले नै आएर यो होला अनि मलाई सुनाउनु भएन तपाईँले। हे स्वामी, तपाईँले देवतासँग विरोध गर्नुभयो, जसका शिव ब्रह्मा आदि देवताहरू पनि सेवक छन्। नारद मुनिले मलाई जुन ज्ञान दिनुभएको थियो तपाईँलाई मैले सुनाउने थिएँ, तर अब त समय बितिसक्यो, जगदम्बालाई हरण गरेर लिएर आउनु भएछ, अब तपाईँलाई ज्ञानले काम गर्दैन, अब सकियो समय दाजु, समय सकियो भनौँ। कुम्भकर्णले पनि अनि किनभने हे दाजु, कुम्भकर्ण भन्छ, अन्तिम पटक अँगालो मारेर मसँग भेट हुनुहोस्, म गएर आफ्नो नेत्र सफल गर्नेछु र तिनै तापलाई छुटाउने श्याम शरीर कमलनेत्र भएका श्रीरामको दर्शन गर्नेछु भन्छ। मदिराको तालमा रावणले थाहा पायो यसलाई खोराक पुगेन छ भने। रावणले के सोच्यो, यसलाई खोराक पुगेन छ, त्यही भएर अलिक खुवाउनु पर्यो अनि यो जाग्ने भयो, नभए त नजाग्ने भयो। यसले त रामको पो प्रशंसा गरिरहेको छ। ल कुरो बिग्रिने भयो, अब एउटै मात्रै काम छ, बोले के भनेर भन्दा अब रावणले घैँटाका घैँटा मदिराहरू मगायो, अनेकौं राँगाहरू मगायो, अनि ढलबल ढलबल गइरहेको थियो। अनि त्यस पछाडि महिष खाई करी मदिरा पान, राँगा र मदिरा खायो, गरज वज्र घात समान टन्न पाएको थियो। अब गज्रिन थालिहाल्यो। अघि त रामको प्रशंसा गर्दै थियो, अब त फेरि लागिगयो नि रावणको। खोराक भनेको यस्तो हो क्या भक्तजन, हेर्नुहोस्। त्यस पछाडि अब वज्रपात गर्यो, ओहो, अब त्यस पछाडि मदिरा पान गरेर शरीर भयङ्कर शरीर लिएर गयो, पर्वतहरू सबै चक्राउन गए, चट्याङ परे जस्तो भयो। त्यस पछाडि यसरी आफ्नो दाजु आएको देख्दा विभीषण दौडिँदै आएर घोडा ढोगे अरे, मदिरा खाए पनि मेरो दाई हुन्, जान्छु। देखि विभीषण आगे आयो, विभीषणले यो देखेर अगाडि आउनुभयो। परेउ चरण निज नाम सुनाऊ, अनि चरणमा परेर ढोग्नु भयो अरे दाजुलाई, के हो तेरो नाम भन्यो मदिराको तालमा कुम्भकर्णले। अनिज अकाई, म तपाईँको भाइ, मेरो नाम विभीषण हो। कहाँ गएको थिइस् त भनेर भन्दा म त रामको शरणमा छु, भाग्यमानी हुनु भनेर कुम्भकर्णले हात राखिदियो अरे विभीषणलाई। राम्रो काम गरेछौ तिमीले, यो कुल धन्य भयो। कुम्भकर्णले भन्दैछ आज म धन्य भएँ ता, किनभने रावणले के गर्यो तिमीलाई भन्दा मलाई लातीले हान्यो, त्यसैले म यहाँ आएँ भनेर भन्दा सुन सुत भयो काल बस रावण, सुन सुत भयो
काल बस रावण सोकी मानव परम सिखावन, सोकी मानव परम सिखावन।
बस रावण, अब परम
धन्य धन्य ते धन्य विभीषण, धन्य धन्य ते धन्य विभीषण, भयो तात निशिचर कुल भूषण, भयो तात निशिचर कुल भूषण।
हे पुत्र, हे भाइ, आज हाम्रो कुल धन्य भयो, किनभने रावण त कालको वशमा पुगिसकेको छ, उसलाई नीतिले काम गर्नेवाला छैन। मलाई पनि मदिरा खुवायो। अहिले पनि समाजमा यही हो, अरूलाई मार्नको लागि, अरूलाई लुट्नको लागि यस्तै कार्यहरू गरिरहेका छन्। रावणको प्रवृत्ति हो भक्तजन। यसरी कहिले पनि समाजमा शान्ति आउँदैन। यसरी आजसम्म कसैको पनि कल्याण भएको छैन। अरूलाई मदिरा खुवाउने, मेरो काम गर्दै तँलाई म यतिलाई खुवाउँछु, यो गलत काम हो। रावणले यही चाल चालेको छ। तैँले उसलाई जसो पनि गर्न तयार भइरहेका छन्, यो गलत कार्य हो। धन्य धन्य ते धन्य विभीषण, त्यसैले आज म धन्य भएको छु, तिमी धन्य छौ भाइ, तिमी धन्य छौ। किन? तिमी राक्षस कुलको भूषण हौ। तिमी राक्षस कुलको यदि भूषण थिएनौ भने रामसँग गएर मिल्ने थिएनौ। तिमीलाई राक्षस कसैले पनि भन्दैन। विभीषण राक्षस कुलमा जन्मेर पनि विभीषणलाई आजसम्म कसैले राक्षस भनेन। किन भन्दा उनी राक्षस कुलका भूषण भए। भूषण जो रामको शरणमा गए उही त भूषण हुन्छ। भयो तात निशिचर कुल भूषण, त्यो कुलको सर्वोत्कृष्ट भए उनी विभीषण। हे भाइ, बन्धु बसते किन्नी उजागर, आफ्नो कुललाई तिमीले दियो बाल्यौ, प्रकाशित गरिदियो। जुन शोभा सुखका अगाडि श्री रामचन्द्रजीको तिमीले भजन गर्यौ, जसको अगाडि संसारका सारा तुच्छ पदार्थहरू पनि सबै बेकार हुन्छन्, उनै रामको शरणमा गयो, तिमी धन्य भयो, म धन्य भएँ भनेर आज बहुत बहुत प्रशंसा गर्यो कुम्भकर्णले भाइ विभीषण। र कुम्भकर्ण यति प्रशंसा गरेर युद्धमा आइपुग्यो। युद्धमा आइसके पछाडि युद्ध सुरु भयो। अनि त्यस पछाडि भगवान श्री राम पनि युद्धको लागि आउनुभयो। धेरै घमासान युद्ध हुँदै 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 अन्तिममा कुम्भकर्णलाई भगवान श्री रामले काङरूपी सजीव प्राणयुक्त भएर अगाडि युद्धमा आइरहेको थियो। भगवान श्री रामले तीक्ष्ण बाण प्रहार गर्नुभयो अनि धर शरीर अलग भयो र उसको प्राण निस्केर गयो। प्रभुका चरणमा नै विलीन भयो। किनभने अस्ति कथा आइसकेको छ, जय र विजय नै 3 जन्मसम्मको श्राप पाएर रावण र कुम्भकर्ण भएर आएका।
हिरण्याक्ष हिरण्यकश्यप भएर आएका, शिशुपाल र दन्तवक्त्र भएर आएका, यस्ता प्रकार। अब त्यस पछाडि कुम्भकर्णको अन्त्य भएको कुरो रावणले सुनेर मेघनाथ आयो, भोलि म युद्धमा जान्छु भनेर मेघनाथ। अनि सबैलाई रथमा चढ्न दिएन, मेघनाथ युद्धको लागि गयो। अनि मेघनाथले त बन्दी बनाएको थियो भगवान श्री रामलाई पनि नागपासले। अनि नागपासले बन्दी बनाएको थियो, हाहाकार भएपछि गरुडजीले छुटाउनु भएको थियो नागपासबाट। अनि यतापट्टि मेघनाथले यज्ञ गर्न चाह्यो, यज्ञ गरेर म तहस नहस गर्छु भनेर भन्दा यज्ञ विध्वंस भयो। यज्ञ विध्वंस गराइदिनु भयो भगवानका सैनिकहरूले। अनि त्यस पछाडि मेघनाथलाई लक्ष्मणले वध गरे वज्र प्रहार गरेर। त्यस पछाडि वज्र प्रहार गरेर लक्ष्मणले मेघनाथलाई वध गरेर लगेर लङ्काको ढोकामा राखिदिनु भयो। बिनु प्रयास हनुमान उठायो, लङ्का द्वारी राखी पुनि आयो। लङ्काको ढोकामा, रावणको ढोकामा राखेर आज यस्ता प्रकारले हनुमानजीलाई बिना परिश्रमले उठाउनु भयो। लक्ष्मणले वध गरिसके पछाडि अनि लगेर ढोकामा राखिदिनु भयो। रावण दशमुख रावणले भने लडाइँको शत्रुको अगाडि जसको मन डामाडोल भएको छ, चक्रायो उसको आफ्नो छोरो मेघनाथ पनि मरेको देख्दाखेरि अब योद्धाहरू सबै सैनिकहरूलाई लिएर रावण आफै युद्धमा आउँछ। सुन्नुपर्छ है, रावण आफै अब युद्धमा आउनको लागि तयारी गर्यो। ए अब उसका त जम्मा 10वटा टाउका, 20वटा हात होइन, यी सारा कुराहरू सहित आयो। लक्ष्मणजी युद्धमा आउनु धेरै छ, अब यहाँ लङ्का काण्डमा सबै युद्ध युद्ध छ। त्यस पछाडि रावणले बकवास गर्न थाल्यो। रामले तीनटा नीतिको कुरो दिनुभयो रावणलाई बाण प्रहार गर्नुभन्दा अगाडि। व्यर्थैमा बकवास नगर, आफ्नो सुन्दर यसलाई नष्ट नगर, क्षमा गर्नु, तँलाई नीति सुनाउनु। संसारमा तीन प्रकारका पुरुषहरू हुन्छन्, एउटा गुलाबको तरह, एउटा आँपको तरह, एउटा कटहरको तरह। यी तीन प्रकारका हुन्छन् मनुष्य। एउटा गुलाबको फुल, एउटा आँप र एउटा कटहर समान हुन्छ। एउटा गुलाबले फुल मात्रै दिन्छ, आँपले फुल र फल दुवै दिन्छ। गुलाबले के दिन्छ? फुल मात्रै दिन्छ, अरू केही पनि हुँदैन। तर आँपले के दिन्छ? पहिले आँपको फुल लाग्छ अनि फल लाग्छ। श्रीराम भन्नुहुन्छ, अनि मात्रै फल लाग्छ, फुल र फल दुवै दिन्छ। अनि एउटा कटहरमा के हुन्छ? केवल फल मात्रै हुन्छ कटहरमा। यस्तै प्रकारले पुरुषहरूमा पनि एक थरीले भन्छन् मात्रै गर्दैन, अर्को थरीले भन्छन् र गर्छन् पनि, तेस्रो थरी केवल गर्छन् तर बाणीले भन्दैन, धेरै बकवास गर्दैन। यी कुराहरू मैले जानेको छु। श्री रामको कुरो सुनेर रावण मजाले हाँस्यो अनि दुर्वचन भनेर रावण क्रुद्ध भयो, वज्रका समान बाण प्रहार गर्न लाग्यो। पावक सर छाड्यो रघुवीर, क्षण मोह जरे निशाचर तीर, छाडी सिति प्रशक्ति खिसी आए, बाण लाग सगु प्रभु फेरि चलाए। रघुवीरले अग्निबाण छोड्नु भयो, जसलाई रावणका सबै बाण क्षणभरमा भस्म गराइदियो। त्यस पछाडि कुपित हुँदै तीक्ष्ण बाण छोड्यो। श्री रामचन्द्रले आफ्नो बाणहरू चलाउन थाल्नुभयो। भयङ्कर ठुलो युद्ध भएको छ। राम अनि रावणको युद्ध हेर्नको लागि देवताहरू गगन मण्डलमा आएर, आकाश मण्डलमा आएर बसेका छन्। त्यस पछाडि कहिले रावण बेहोस हुने, कहिले के हुने आदि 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 प्रसङ्गहरू हुँदा हुँदै रावणले मायाको पनि रचना गर्यो। भगवान श्री रामले त्यो मायालाई पनि काटिदिनु भयो। त्यस पछाडि घोर युद्ध हुन थाल्यो राम र रावण। भगवान श्री राम र रावणको युद्ध हुन थाल्यो। त्यस पछाडि रावण भाग्दै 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 जान थाल्यो। त्यस पछाडि भाग्न लागिरहेको थियो। भगवान श्री रामले आफ्नो धनुषबाट, धनुषको टुकसबाट निकाल्नु भयो बाण। अनि त्यस पछाडि बाण निकाल्नु भयो। बाण निकालेर प्रहार गर्न खोज्नुभयो, रावण मर्दै मरेन। कति तरिका पनि भइसक्यो, रावण मर्दै मरेन, रावण मर्दै मरेन।
102 देखि तौकेर बस्नु।
रावण जब मर्दै मरेन, मर्दै नमरिसके पछाडि भगवान श्री रामले भन्नुभयो, बार बार बाण प्रहार गर्छु, बार बार उठ्छ, त्यसलाई के भइरहेको छ, किन उठ्दैन यो? शिर काटियोस्, भुजाहरू काटिए, तर पनि रावण मर्दैन। काटे शिर भुज बार बहु मरतन भट लङ्केश, प्रभु किरीटत सुर सिद्ध मुनि व्याकुल देखि कलेश।
जति बाण प्रहार गर्दा पनि जब रावणको अन्त्य भएन, देवताहरू क्लेशमा छन्, होइन रावण त मर्दैन कि क्या हो भनेर सबैले सोचिरहेका थिए। त्यस पछाडि विभीषण खुसरुक्क छेउमा गए। छेउमा गएर विभीषणले भने, प्रभु यसरी रावण मर्दैन। थाहा त थियो भगवानलाई, तर पनि भगवानले विभीषणलाई उनको वचनलाई आज संसारमा शिरोधार्य गर्नको लागि के भने उनको वचनलाई राखिदिनु भयो, मेरो दाइ यसरी मर्नेवाला छैन। विभीषणले भने, हे सर्वज्ञ, हजुर जान्नु नै हुन्छ, तपाईँ शरणागत रक्षक नै हुनुहुन्छ, तपाईँ देवता मुनि सबैले सुख दिने भइबक्सन्छ, तर पनि एउटा सानो प्रयासद्वारा मात्रै रावणको अन्त्य हुन्छ। कुन अन्त्य हुन्छ, के कारणले अन्त्य हुन्छ भनेर भन्दा रावणको नाभि कुण्डमा, नाभिमा अमृत कुण्ड छ, त्यो एउटा औषधि हो। उनले समुद्र मन्थनबाट निस्केको होइन, ब्रह्माजीले नै उनलाई योग शक्तिको माध्यमबाट दिनुभएको। जबसम्म यो अमृत कुण्ड सुकाइँदैन तबसम्म रावणको अन्त्य हुनेवाला छैन। जति प्रयास गरे पनि हुँदैन। अमृतको निवास छ, समुद्र मन्थनद्वारा होइन, उनले पान गरेर होइन, शरीरमा आफै प्रविष्ट भइरहेको छ, उसलाई अमर बनाउँछ। त्यसैले रावण उसैको बलमा बाँचिरहेको छ, अमृत कुण्डकै कारणले बाँचिरहेको छ, नाभिमा भएकोले रघुनाथ यही आफै उपाय गर्नुहोस् भन्दा भगवान श्री राम हर्षित हुनुभयो। त्यस पछाडि आज त्यस समयमा नाना प्रकारका अमङ्गलहरू हुन थाले, निकाल्नुभयो बाण, गधाहरू कराउन थाले, स्यालहरू कराउन थाले, कुकुरहरू रुन थाले। जगतको अशुभ छ, किनभने रावणको अब अन्त्य हुनेवाला छ। आकाशमा फुस्रे ताराहरू सर्न थाले। त्यस पछाडि मूर्तिहरू रुन लागे। रावणले सबैलाई आकुल व्याकुल बनाएको थिए, मूर्तिहरू रुन लागे, आकाशबाट वज्रपात हुन लाग्यो, अत्यन्त प्रचण्ड हावा चल्न लाग्यो त्यतिखेर। अनि पृथ्वी हल्लिन थाल्यो, बादलहरूले रगत वर्षाउन थाले, अनि कपाल धुलोको वर्षा हुन लाग्यो। यस्तो प्रकारले अमङ्गलहरू हुन लागिरहेका थिए, कसैले कसैलाई चिन्न सकिरहेको थिएन। आकाशमा देवताहरू अत्तालिएर चतुर्याईपूर्वक राम र रावणको युद्ध हेरिरहेका छन्। त्यस पछाडि भगवान श्री रामले पछाडिबाट कान धनुष निकाल्नुभयो, 31वटा बाण निकाल्नुभयो भगवान श्री रामले, 31वटा बाण निकाल्नुभयो। अनि भगवान श्री रामले लोक रक्षाको लागि, वेद ब्राह्मण सन्त रक्षाको लागि, पतिव्रता नारी रक्षाको लागि, यज्ञ साधु सन्तहरूको रक्षाको लागि निकाल्नुभयो 31वटा बाण भगवान श्री रामले। त्यस पछाडि 10वटा बाण प्रहार गर्नुभयो, 10वटा टाउकामा, 20वटा बाण प्रहार गर्नुभयो, 20वटा हातमा, 30वटा गए, एउटा अग्नि बाण निकाल्नुभयो भगवान श्री रामले, रावणको नाभिमा प्रहार गर्नुभयो। एक हातले अग्नि बाण प्रहार गर्नुभएको थियो, लाग्यो। त्यस पछाडि रावणको नाभिमा, त्यस पछाडि रावण पृथ्वीमा ढल्यो। देवताहरूले जय जयकार गर्न थाले। धरणी धसाई धर धाव प्रचण्डा तब सरी अति प्रभु कृत दुई खण्डा गर्ज्यौ मरुत
गरजे मरद घोर रवि कहा राम रन हत उपचारे। गरजे मरद घोर रवि बार कहा राम रन हत उपचारे।
धरणी।
ढोली भूमि गिरत दस खंड शोभित सिंधु तसी सुंदर। ढोली भूमि गिरत दस खंड शोभित सिंधु सती भूधर। धरणी पर दो खंड बड़ा चाप भाल मरकट समुदाय। धरणी पर दो खंड बड़ा चाप लगे मंदोदरी आगे भुज शीशा। धरि धरि सरे जा जगदीश। मंदोदरी आगे भरभूस। धरि धरे चले जा जगदीश। धरि सरे चले जा जगदीश। धरि सरे चले जा।
आहा, ल बल्ल बल्ल खेल खतम भयो रावणको। अब र भक्तजन, यसरी रावणको अन्त्य भयो, रावण पृथ्वीमा ढल्यो। मन्दोदरीले आएर स्तुति गरिन्, विभीषणलाई राजगद्दी दिनुभयो। अब यताको प्रसङ्गतर्फ जाउँ। यहाँ सानो एउटा चिट आएको छ, निकिता नेउपाने, पशुपति एकाडेमीमा पढ्ने, विद्यालय झिलझिलेमा पढ्ने, कक्षा 1 मा पढ्ने बालिका अहिले यहाँ कतै हराइरहेकी छिन् र कसैले एउटा सानो नानीका कतै हिँड्दै गर्नुभएको देख्नुभयो भने कृपया काउन्टरमा, सचिवालयमा अथवा मण्डपमा ल्याइदिनु होला। निकिता नेउपाने नाम गरेकी नानी, पशुपति एकाडेमीमा विद्यालयमा झिलझिलेमा कक्षा 1 मा पढ्ने नानी छुटेकी छिन् र कसैले देख्नु भएको भए, यो आवाजलाई सुन्दै गर्नुभएको भए कृपया सहयोग गरिदिनु होला। त्यसको लागि भेट्यो छैन, भेटेन? ए माफ गर्नुहोला, यो चाहिँ हाम्रो सुरक्षाकर्मी मित्रहरूले सशस्त्र प्रहरी यो सूचना दिनुभएको छ। निकिता नेउपाने कसकी नानी हुन्, त्यहाँ सहकार्य गर्नुहोला हजुरहरूले। पशुपति एकाडेमी विद्यालय झिलझिलेमा पढ्ने, कक्षा 1 मा पढ्ने। लौ त निकिता नेउपाने भेटिएकी छिन्। अगाडि यहाँ उहाँहरूको क्याम्प छ।